आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ, तपाईँले देखेकै अनुहार हो, तर आज उहाँको एक्स्ट्रा अनुहार, उहाँले मास्क लाउनु भएको छ। आज उहाँसँग कुरा गरौँ। हजुर नमस्कार। हजुर के हो सर, तपाईँले पहिला पहिला जुन अनुहारमा दिनुहुन्थ्यो नि अन्तर्वार्ता, आज बिल्कुलै चाहिँ फरक प्रकारको अनुहार छ।
हस्, नमस्ते।
ल बताउनुहोस् त, किन लाउनु भयो यस्तो यो गोरिल्लाको चाहिँ मुकुट हो?
सबै यो नेपालको नेताहरूले सिकाएको।
कसरी सिकायो सर तपाईँले त्यो लाउनु?
सुरुमा मान्छेको एउटा अनुहार हुन्छ र उसले गर्ने व्यवहार अर्को हुन्छ।
हजुर।
यो त सबै हाम्रा शीर्षस्थ नेताहरूले सिकाएका त हुन् नि। अब उहाँहरूले सिकाएपछि हामीले नगर्ने कुरा भएन, हामीले त अब यो लाउने हो।
अह
म कस्तो मान्छे भन्ने कुरो चाहिँ सुरुमा कसैलाई नभन्ने के, सबै कुराहरू जब हत्याइसके पछाडि मात्रै आफ्नो रियल अनुहार त्यो देखाउने हो कि।
भनेपछि पहिला चाहिँ अनुहार चाहिँ अर्कै हुन्छ, भित्री अर्कै हुन्छ।
उनीहरूको अनुहार सुरुमा अर्कै हुन्छ, तर वास्तविक अनुहार त कसैले पनि बुझेका हुँदैन रहेछ।
भनेपछि गर्ने काम चाहिँ एउटा, भित्री काम अर्को।
हो, नभए भने कुनै पनि नेताले भ्रष्टाचार गर्छु भनेर भनेको थियो त?
थिएन।
जुन बेला हाम्रो भेट भएको थियो, जुन बेला गाउँमा आउनुभएको थियो उहाँहरू, त्यो बेलामा उहाँहरूले भन्नुभएको थियो हामी भ्रष्टाचार गर्छौँ सत्तामा गइसके पछाडि भन्नुभएको थियो?
थिएन,
भन्नुभएको थिएन। उहाँहरूले सुन चोर्छु भन्नुभएको थियो, अहिले त सुन चोरिरहनु भएको छ।
थिएन।
25 करोडभन्दा बढीको ट्रकमा हालेर पैसाहरू सुन लिन।
सुन लिन गएछन्,
अब यस्तो चिज चाहिँ नबनिकन आज हेर्नुहोस् त। अनि भने पछाडि यो जुन आज वास्तवमा मलाई चाहिँ तपाईँको रियल फेस देखाउन मन लागेन।
यस्तै ठिक छ।
हो, यस्तै ठिक छ। अहिले हामीले यस्तै लगाएर हिँड्ने हो। यो त हाम्रै नेताहरूले प्रचण्डजी, केपीजी, शेरबहादुर देवाजी, माधव नेपालजी, जति पनि जी हुनुहुन्छ नि उहाँहरूले सिकाएको त हो नि। अनि हामीले चाहिँ उहाँहरूले चाहिँ कहिले फेस राम्रो रियल नदेखाउने, अनि हामीले चाहिँ रियल देखाउनु पर्छ भन्ने त छैन नि त।
भनेपछि उहाँहरूको काम गरेको देखेर तपाईँलाई चाहिँ आफ्नो अनुहार देखाउन मन लागेन।
मलाई त यो अत्यन्तै घिन लाग्यो, अत्यन्तै लाज लाग्यो। उहाँहरूको आनी बानी, उहाँहरूको बोली वचन एउटा भन्ने गर्दा अर्को गर्ने, यो पनि हो त तरिका हो? देश चलाउने तरिका यो हो? लिपुलेख र काला पानी बेच्छु भनेर को चाहिँ सत्तामा गएको थियो होला? अहिले त्यो त बिक्री भइसकेछ।
यो तिनवटा नेताको छ नि सर मुकुटो चाहिँ कसरी हटाउनु होला? तपाईँले त लाउनु भयो,
अब त्यो त उनीहरूले जुन जुन कामहरू बदमासी गरिरहेछन् नि, त्यसको छानबिन, अब फेरि छानबिन गर्ने ठाउँ पनि उनीहरूकै मान्छे छन्, यहाँ समस्या त्यो छ।
सेटिङमा छ।
त्यही भएर त अहिले राजा जुन फालिएका राजा, मसान घाटमा लगेर जलाइसकेका राजा, कानुनी रूपमा पनि समाप्त गरिएका राजाहरू अहिले कसरी चाहिँ तपाईँको अब सती सावित्री भएर आइरहेका छन्? कसको कारणले? यिनै चाहिँ तपाईँको दुई तिनवटा टाउको, दुई चारवटा टाउको छन् नि गणतन्त्रका, उनीहरूकै कारणले गर्दाखेरि। अब दाईको हत्या भयो, एटलिस्ट पनि राजा भइसके पछाडि छानबिन गर्नु पर्दैन।
किन गरेन सर उनले? ल भन्नुहोस् त, यो त हत्या त रहस्यपूर्ण भयो। सबै मानिसहरूले धेरै प्रकारले एङ्गलबाट चाहिँ मूल्याङ्कन गरे पनि तर उनीहरूले कहिले पनि चाहिँ राजा वीरेन्द्रको वंशनाशको चाहिँ कसैले पनि सत्य तथ्य ल्याउन सकेन।
यो सबै स्वार्थमा घुमेको रहेछ यो पृथ्वी, हरेकको स्वार्थ छ। राजा भइसके पछाडि एटलिस्ट मेरो दाई र भाउजूको हत्या गर्ने मान्छे को भनेर खोज्नु पर्दैन? आज सारा जनताले त्यो प्रश्न गरिरहेका छन्, तै चुप मै चुप। अनि कसको चाहिँ रियल फेस देखिँदो रहेछ र तपाईँले मलाई भन्दै हुनुहुन्छ तपाईँले किन रियल फेस देखाउनु भएन?
भनेपछि ज्ञानेन्द्रजीको जुन पूर्व राजा हुनुहुन्छ उहाँको जुन अहिलेको फेस छ यस्तै फेस हो, भित्र अर्कै छ।
बिल्कुल।
कसरी प्रमाणित गर्नुहोस् त हजुर यसलाई?
अब अहिले पनि चाहिँ तपाईँको हेर्नुहोस्, हामीले त सत्य तथ्य त बुझेका छैनौँ छन त, तर आरोप त लाग्यो नि त, तपाईँलाई आरोप लागेको छैन, मलाई लागेको छैन, तर उहाँलाई त आरोप लागेको छ।
अझै आएको छैन। प्रचण्डजीले त बकाइदा भन्नुभयो, दाईको हत्यारा भनिदिनु भयो उहाँले त,
दाईको हत्यारा मात्रै होइन, मूर्ति चोरसम्म भन्नुभयो।
मूर्ति चोर भनिदियो।
तपाईँलाई कसैले चोर भन्न सक्छ? तर तपाईँ त छाती फुलाएर हिँड्नु भएको छ।
चोर भन्ने त यहाँ त निन्द्रा लाग्दैन सर।
चोर भन्ने चिज त अत्यन्तै तुच्छ शब्द हो, यति तल्लो स्तरको हो। अनि त्यस्ता मान्छेहरूलाई अब फेरि राजा बनाउने भनेर चाहिँ फेरि चाहिँ केही एकाध मान्छेहरू हिजोका भनौँ न पञ्चायती व्यवस्थाकै मान्छेहरू पनि अहिले हिँडेका छन्। कतै धमिलो पानीमा माछा मार्न सकिन्छ कि?
होइन, यो राजाहरूले चाहिँ के चोरेछन् सर? मूर्ति चाहिँ कहाँको चोरेछन् त?
मूर्ति अत्यन्तै अब नेपाल हेर्नुहोस्, कलाले भरिपूर्ण देश। अहिले पनि सोसल स्टडीमा हामी पढ्छौँ, पढाउँछौँ विद्यार्थीहरूलाई। हाम्रा चाहिँ यो लिच्छवीकालीनदेखि लिएर यो पहिले त धेरै धेरै थियो नि त, ती सबै मूल्यवान चिजहरू चाहिँ कोही अस्ति भर्खरै, अब यो वास्तविकता मैले बुझेको छैन बुझ्न त, तर अमेरिकामा 41 करोडको त्यस्तो मूर्ति चाहिँ फिर्ता हुँदैछ भन्ने कुराहरू आइरहेछ अमेरिकाबाट, मेरा मिडियाबाट आइरहेछ भने अब त्यो दुर्लभ चिजहरू त त्यहाँ लगेर सङ्ग्रहालयमा राख्दाखेरि नेपालको चाहिँ इतिहासको चाहिँ हिजोको कला मूर्तिहरू भनेर भन्दाखेरि त मान्छे त त्यहाँ हेर्नको निम्ति लाम लाग्छन्, त्यहाँबाट पैसा।
गोपाल वंशदेखि लिएर होइन, हो, मिडियामा आइरहेछ यो कुरा। हो सर, यो उहाँ त सर हिन्दू राज्यको चाहिँ राजा होइन, हिन्दू एउटा चाहिँ धर्मलाई जोगाउने, उहाँलाई त एउटा चाहिँ अवतार पनि भनिन्छ, विष्णु अवतार पनि भनिन्छ। उहाँले नै मूर्ति चोर्न सक्नुहुन्छ त सर? प्रचण्डको आरोप त हेर्नु त गम्भीर छ उहाँले।
उहाँ के हुनुभयो भने हेर्नुहोस्, राजा वीरेन्द्रको भाइ भने पछाडि एउटा हुन त राजा त वीरेन्द्र हुनुहुन्थ्यो त्यो बेलामा, तर भाइ पनि त उत्तिकै पावरफुल,
हो, दाइ पछिको सखा त भाइ
दाइ पछिको त उनी पनि पावरफुलै थिए।
हो।
अनि अब विश्वास गरे उनलाई पनि कहीँ कतै पुलिस प्रहरी कसैले रोकावट छैन, उनले जे जे गर्नुहुन्छ त्यो सबै उहाँलाई चाहिँ तपाईँको फ्री थियो, फ्री थियो हो।
त्यो बेलामा उहाँ युवराज हुँदाखेरि के भन्यो उहाँ चाहिँ होइन, युवराजै भन्छ त्यसलाई के भन्छ त्यो बेलामा?
अब उत्तराधिकारी हुन् नि, वीरेन्द्र पछिको राजा त उहाँ नै हो नि। भनेपछि त उहाँ त तपाईँ एउटा घरमा जेठो छोराको मात्रै अधिकार हुन्छ भन्ने त छैन नि, माइलोको कान्छोको पनि उत्तिकै अधिकार हुन्छ। अनि त्यो लेभलबाट चाहिँ तपाईँको हेर्दाखेरि त ज्ञानेन्द्र पनि त्यतिखेर उत्तिकै पावरफुल थिए।
पक्कै नै।
त्यो बेलामा चाहिँ तपाईँको दुर्लभ चिजहरू कहाँ पाइन्छ, मान्छे लगाएर हुन्छ कि के हुन्छ कि अब पैसा कमाऊ, एनी how पैसा कमाऊ, त्यो धुनमा थिए। अब यिनी त एक व्यापारी।
भनेपछि उनले त प्रचण्डले त उनको मास्क चाहिँ उतार्दैन त।
अब हेर्नुहोस्, गणतन्त्रका साथीहरूलाई पनि जसरी अहिले मैले यो अब हामी एउटा पक्ष लिएर बोल्नु हुँदैन। आज म यो किन चाहिँ तपाईँको ओढिराखेको छु भने पछाडि त यो त हाम्रै प्रचण्डजीहरू ओलीजीहरूले चाहिँ तपाईँको सिकाएको, हामीले त गर्नै पर्यो, नेताले जे गर्छन् गर्नु पर्यो नि त।
प्रचण्डको पनि त मास्क त मान्छेले उतारिरहेका छन् अहिले।
अब त रियल फेस देखाउनु हुँदो रहेछ भन्ने कुरो त थाहा भयो नि त।
हो।
अब हेर्नुहोस् अहिले ज्ञानेन्द्रलाई मात्रै मूर्ति चोर मूर्ति चोर भनेर चाहिँ प्रचण्ड भनिरहनु भएको छ। जनताको सेन्टिमेन्ट्स लिने तरिकादेखि अर्को केही पनि होइन।
10 वर्ष त उनले पनि त धेरै काम गरे त।
हिजो तिनै प्रचण्डहरू बाबुरामहरू होइनन्, गाउँ गाउँमा चाहिँ सम्पूर्ण त्यहाँ केटाकेटी बुढाबुढीलाई बटुलेर एक ठाउँमा राखेर गीत गाउने मान्छे उहाँहरू नै होइन।
हो।
सत्तामा गइसकेपछि यो गर्छु त्यो गर्छु भनेर भन्ने मान्छेहरू उहाँहरू होइन। अनि खोइ त्यो चिजहरू पुरा गर्न सकेको, अब सत्तामा गइसके पछाडि सबै ती चिजहरू भुल्ने हो त भने पछाडि उहाँको वास्तविक अनुहार त जनताले बुझेनन् नि कहिले, अहिले पनि बुझेका छैन, अहिले पनि बुझेका छैन नि।
पक्कै नै।
अनि मूर्ति चोर मूर्ति चोर अरूलाई मात्रै भनेर अनि जनताको सेन्टिमेन्ट्स त्यसरी सोध्ने हो कि आफू सुध्रिने हो त? उनलाई लगाएको आरोपका विषयमा उहाँ के भन्नुहुन्छ, कहाँ सुध्रिनु भयो उहाँ? सुध्रिने हो कि अरूलाई मात्रै चोर चोर भनेर आफू पन्सिने अथवा आफू चाहिँ पानीमाथिको ओभानो हुने हो त? यहाँ त त्यस्तो देखिएको छ।
अरूलाई दोष लगाएर आफू उम्किने, आफ्नो मुकुट चाहिँ आफ्नो त मुकुन्डो चाहिँ नदेख्ने,
केपी ओली पनि त्यस्तै भन्नुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
उहाँ पनि त अब कुर्सीमा राख्ने अरे राजालाई, कुर्सीमा त अरू पनि बसेका छन्।
कुर्सीमा त अरू पनि कुर्सीमा बस्ने बित्तिकै राजा हुन पाइन्छ त भन्ने खालको उटपटाङ कुराहरू गरेर हिँडिरहनु भएको छ।
कुर्सी त ज्ञानेन्द्रजीकै घरमा छ नि।
भने अहिले जनताहरू किन आक्रोशित बने त यो गणतन्त्र प्रति? यो कुरालाई चाहिँ उहाँहरूले बुझ्नुभयो कि भएन? खालि अर्कालाई मात्रै दोष दिने अनि विभिन्न आमसभाबाट चाहिँ अरूको आलोचना गर्ने, हाँसी मजा गर्ने, खिसी चिउरी गर्ने, जोक गर्ने, यो किसिमले चाहिँ तपाईँको हेर्नुहोस् वास्तविक अनुहार उहाँहरूको कहिले पनि बुझ्न सकिएन, बुझ्न सकेनन् जनताले। अब
भनेपछि नेताको पनि बुझ्न सकिएन, राजाको पनि बुझ्न सकिएन।
तपाईँ कतिवटा भ्रष्टाचार भयो अनि ती भ्रष्टाचारहरूमा चाहिँ कति मान्छेलाई बचाइयो, उनीहरूलाई किन कारवाही गर्न नसकेको? अनि यस्तै हो त देशको नियम कानुन संविधान, संविधानमा लेखिएका चिजहरू चाहिँ नगर्ने हो भने किन सत्तामा जानु? 100% जनताले खोजेको छैन, त्यहाँ लेखिएका चिजहरू पुरा हुनुपर्छ भन्ने पनि छैन र कसैले पुरा गर्न सक्दैन। तर यो भ्रष्टाचार जस्तो जघन्य अपराध, यो त तपाईँको खल्तीबाट 1 रुपियाँ कसैले लग्यो भने त्यो चोर हुन्छ, त्यसलाई चाहिँ जेल हाल्न सकिन्छ।
दुर्गा प्रसादले त्यही भने त, चोरकै यहाँ लगेर मैले चाहिँ सामान चोरेको छ देखाउँदा पनि मलाई हाहा जेल हाल्यो भनेर त उहाँले भन्नुभयो केपी ओलीलाई सङ्केत गर्दै।
त्यसैले आज चाहिँ तपाईँको दुर्गा प्रसाई भन्नुहोस् अथवा चाहिँ जुनसुकै अभियन्ताहरू भन्नुहोस्, उहाँहरूको खिलाफमा, उहाँहरूको विरोधमा जो जो मान्छेहरू अहिले उत्रिएका छन्, अहिले समाजमा देखिएका छन्, सडकहरूमा देखिएका छन्, त्यो जन्माउने कारण भनेको उहाँहरूकै हो।
हजुर।
उहाँहरूको जुन एटिच्युडको कारणले गर्दाखेरि आज चाहिँ तपाईँको मान्छेहरू चाहिँ कराइराखेका छन्।
भनेपछि यो मुकुन्डो अब नेताहरूको तपाईँले उखाल्नुहुन्छ, खोल्नुहुन्छ।
यो म अब जबसम्म फेरि पनि हामी यी तीन चारवटा जुन नेताहरू छन्, मेजर पोलिटिकल पार्टीका नेताहरूको मुखुन्डो उतार्ने हिसाबमा जसरी चाहिँ तपाईँको अहिले अभियन्ता भन्नुहोस् अथवा चाहिँ जुन आवाजहरू आएको छ नि, अब त्यो अर्को नेता जो आउँदैछ उनीहरूको पनि मखुन्डो छ कि छैन, अब त्यो मखुन्डो उतारेर मात्रै वास्तविक मान्छे उतार्नु पर्यो सडकमा।
नेताहरूले यस्तै मुकुन्डो लाएर जनतालाई भ्रम फैलाएछ,
जो पनि सत्तामा जाने उनीहरूलाई के चाहिएको छ भने खालि ताला चाबी चाहिएको छ। ताला चाबी भइसके पछाडि सबै चिज हुन्छ।
जसरी पनि पोस्टमा जाने, शक्तिमा जाने र दुरुपयोग गर्ने, आफ्नो फाइदाको लागि, पार्टीको लागि जे पनि गर्ने।
हो, हिजो चाहिँ तपाईँको यिनै केपी ओलीहरू, प्रचण्डहरू, देउवाहरू उनीहरूकै आलोचना गरेर यिनीहरू चाहिँ सत्तामा पुगेका। अनि ताला चाबी लिइसके पछाडि सबै ठिकठाक भए। अनि उनीहरूका मान्छेहरूले चाहिँ अहिले कतिवटा भ्रष्टाचार गरेका छन्, त्यसको विषयमा चाहिँ किन यिनीहरू बोल्न सक्दैनन्, त्यसको जस्टिफाई किन गर्न सक्दैनन्? अनि हरेक संवैधानिक अङ्गहरूमा आफ्नै मान्छे राखेका छन्, मुद्दा मामिला चलेको छ, ती मान्छेहरूलाई पनि प्रभावित पारेका छन्, अदालतलाई पनि प्रभावित पारेका छन्। यी पुलिस प्रहरीलाई त उनीहरूले चाहिँ उठ भने उठ, बस भने बस, उनीहरूले चाहिँ कानमा पक्रेर चाहिँ उठाए जस्तो छ।
पुलिस प्रशासनलाई प्रभावित पारेका छन्, उठा जस्तो छ। हेर्नु त हालत, उनीहरूको चाहिँ
यति धेरै अन्यायपूर्ण तरिकाले चाहिँ प्रहरी प्रशासनमा व्यवहार भएको छ यो नेताहरूले गर्दाखेरि।
स्वचालित गर्न सकेका छैनन्।
प्रचण्ड जाने, प्रचण्डकै मान्छेलाई अगाडि ल्याउने, माधव नेपाल जाने, माधव नेपालकै मान्छे चाहिँ अगाडि। अब त्यो पनि त एउटा वरीयताको क्रम हुन्छ नि, क्षमताको आधारमा वरीयताको क्रममा चाहिँ यो प्रमोसन हुने कुरा हो नि त, पदोन्नति हुने हो।
क्षमताको आधारमा हुन्छ, सरकारले सिफारिसको आधारमा चाहिँ आइजिपी चाहिँ नियुक्त गर्छन्
ओली गयो, ओली हो आइजिपी नियुक्त गर्छन्, ओली गयो, ओलीकै मान्छे ल्याउँछन् अगाडि। भनेपछि अरूलाई अन्याय भयो कि भएन?
र उनले चाहिँ वातावरण चाहिँ राम्रो चाहिँ पारिदिन्छन् उनको लागि।
सुन्नु न, जस्तै एउटा क्लासमा टिचरले दुईटा विद्यार्थी छ, दुईटा विद्यार्थीमा चाहिँ एउटा अब्बल छ, राम्रो छ, तर अर्को चाहिँ तपाईँको अलिक कमजोर छ, त्यो कमजोरलाई अगाडि ल्याइयो भने के हुन्छ त्यो,
के हुन्छ?
हैन? त्यहाँ त प्यारेन्ट्सले आएर चाहिँ कराउने कुरा हुन्छ नि त, मेरो छोराछोरी किन चाहिँ डिग्रेड भयो, फर्स्टमा आउनु पर्ने भन्ने खालका कुराहरू चाहिँ हुन्छन्। त्यस कारणले मैले भन्न खोजेको कुरा के भन्दाखेरि धेरै अन्याय भएको छ प्रहरी प्रशासनमा पनि धेरै गल्ती कमजोरी गरेका छन् यिनीहरूले। यो त राम्रो कुरा होइन नि। त्यसैले त अहिले राजावादीहरू चाहिँ तपाईँको सडकमा उत्रिएका छन्, उनीहरूले बोल्ने मौका पाएका छन्।
पक्कै नै सर, हो हो।
ल सर, अब यो हुँदै गर्दाखेरि होइन, अब तपाईँले सबै नेताको चाहिँ मुकुन्डो उतार्दै हुनुहुन्छ, यस्तो चाहिँ मास्क लगाएकाहरूलाई चाहिँ यथार्थ अनुहार के हो भनेर तपाईँले चाहिँ एउटा अभियान थालिसक्नु भएको छ होइन। जनताले चाहिँ यथार्थ नेताको चाहिँ अनुहार यो हो, हृदय यो हो, उनीहरूको दर्शन यो हो, रोडम्याप यो हो भन्ने कुरो तपाईँले चाहिँ यो आजको यो अन्तर्वार्ताबाट एउटा उपनि तपाईँले भन्नु एउटा विरोध जस्तो नेताको चाहिँ सत्य कुरा चाहिँ सत्य अनुहार चाहिँ राम्रो अनुहार चाहिँ आउनुपर्छ भन्दै हुनुहुन्छ। अन्त्यमा समग्रमा के भन्नुहुन्छ?
यो 15 गते राजावादीहरूले पनि आन्दोलनको घोषणा गरेका छन्, यता गणतन्त्रवादीहरूले पनि घोषणा गरेका छन्।
हजुर, घोषणा गरेका छन्।
यो किसिमले चाहिँ निषेध गर्ने काम होइन। गणतन्त्रवादीहरूले अब सुध्रिने दिन आइसक्यो। जनताका मान्छेहरूलाई कति लडाउँछौ अब तिमीहरू, कति मार्नको निम्ति चाहिँ रोडमा खडा गराउँछौ? अब 17,000 भन्दा बढी मान्छेहरू मरिसक्दा पनि अझै पुगेन।
अझै मान्छे मार्ने,
हामी सुध्रिने हो कि अब अझै पनि जनता जनता लडाउने हो?
जनता पनि सुध्रिनु पर्यो सर। जनताले जसलाई पाए त्यसलाई भोट हाल्ने, अलिकति मासुको
यिनीहरूको अस्तित्व अब के हुन्छ भने सबैले आमसभा गरेर अब हामी सुध्रिन्छौँ भनेर चाहिँ त्यहाँ आमसभाबाट फोक्नु पर्यो।
जनतालाई माफी माग्नु पर्यो। हामीले त यत्रो वर्ष त जनतालाई गुमराहमा राख्यौँ, देश विकास गर्न सकेनौँ।
गलत भएछ। अबको रोडम्याप भनेको यो हो, हामी देश यसरी चलाउँछौँ, अब यस्तो हुन्छ, संविधान संशोधन हामी यसो गर्छौँ भनेर खुल्ला मञ्चबाट चाहिँ भाषण गर्नु पर्यो, खुल्ला मञ्चबाट उद्घोष गर्नु पर्यो। यो उनीहरू दुई चारजना बसेर जुन संविधान संशोधन गर्ने कुराहरू होइन, दुई चारजना बसेर चाहिँ विधेयक बनाउने, नियम बनाउने कुराहरू, यो त परको कुरा हो। जनतालाई चाहिँ तपाईँको प्रत्यक्ष राखेर पहिलो कुरो गरिबी निवारण गर्ने कुरामा चाहिँ लगानी गर्ने, रोजगारी सिर्जना गर्ने तर्फ जानु पर्यो। अब हामीले चाहिँ तपाईँको धेरै कुराहरू गर्नु छ, तर अब पहिलो काम भनेको हाम्रो यो हो भनेर उहाँहरूले चाहिँ अब उद्घोष गर्नुपर्छ, घोषणा गर्नुपर्छ। त्यसो भयो भने जनताहरू चाहिँ आश्वस्त होला।
हजुर।
होइन भने राजातिर गए अब यिनीहरूलाई चाहिँ फर्काउनुको निम्ति यिनीहरूलाई चाहिँ कठालो समाउने हो कि यिनीहरूलाई चाहिँ पिटेर हुन्छ कि अथवा यिनीहरूलाई चाहिँ मान्छे भेडाएर हुन्छ कि यो के अरे उपत्यकाबाट खेदाउनुपर्छ भन्ने ढङ्गले चाहिँ आउनुभयो भने यो चाहिँ गलत हुन्छ।
पक्कै नै।
यो चाहिँ अब अत्यन्तै गलत हुन्छ। त्यस कारण यो मखुन्डो चाहिँ म आज फुकाल्दिनँ जबसम्म यी नेताहरूको रियल फेस देखिँदैन। अब धेरै रियल देखिसकियो, अब यिनीहरूलाई सुधार्न पर्छ, यो यिनीहरूलाई सुधार्न पर्छ।
फेक देखियो, सुध्रेन भने भूत जस्तै गरेर उनीहरूको घर घरमा त यो मुकुन्डो फालिदिने।
हो। अब राजावादीहरूको पनि हिजो पनि राजावादीले यस्तै मखुन्डो लगाएर सत्तामा गएको थिए अथवा पञ्चायती व्यवस्था सञ्चालन गरेका थिए र जनता आक्रोशित भएका थिए, जनता चाहिँ असन्तुष्ट थिए र यिनीहरूलाई सत्ताबाट फाले। अब अझै पनि तिनीहरूको मखुन्डो छ कि छैन यो अहिलेको भिडले चाहिँ बुझ्ने कुरा हो। हामीले के चाहेको रियालिटी त्यो पुरा हुन्छ कि हुँदैन, जनताको अपेक्षा पुरा हुन्छ कि हुँदैन। आज राजालाई हामी ल्याउँदैछौँ भने राजा आइसके पछाडि उहाँको क्लियर रोड म्याप के हो, कसरी चाहिँ अब देश सञ्चालन हुन्छ त? आज जे जस्तो अवस्थामा छ हाम्रो देश, त्यसलाई माथि उठाउने उहाँहरूमा चाहिँ के छ त, त्यो स्पष्ट आउनु पर्यो। यहाँ को मान्छेले चाहिँ नेतृत्व लिने, राजाको, मुभमेन्टको, आन्दोलनको, अथवा को चाहिँ कुन ठाउँमा बस्ने, यो पदको लडाइँ होइन, यो पदको लडाइँ होइन। तपाईँहरूले लडाइँ के को लड्नुपर्छ भने गरिबी निवारण गर्ने कुरामा, अशिक्षा चाहिँ यो देशबाट उन्मूलन गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा तपाईँहरूको लडाइँ हुनुपर्नेमा आज हामी चाहिँ पत्र पत्रिकामा देखेका छौँ कि राजेन्द्र लिङ्गदेन पनि राजावादीहरूको आन्दोलनमा अथवा सरिक नहुने, त्यो के अरे एउटा समिति बनाइएको छ, त्यो समितिमा सदस्य पनि नबस्ने भने पछाडि ज्ञानेन्द्र शाही पनि त्यस्तै भनिरहेछन्
होइन, उहाँहरू त राज मुखले मात्र तपाईँको चेहराको अनुसार चाहिँ मुकुन्डोले चाहिँ लिने भने भित्र चाहिँ राजा चाहिन्न भन्ने नै अर्थ हो यसको।
हो भन्ने कुरा एउटा छ। तर उहाँहरूको लडाइँ त केमा रहेछ त भन्दा पदमा रहेछ। यो पद भनेको त वास्तवमै यो हो नि त, यो मैले अहिले लगाएको छु नि, यो वास्तविक अनुहार त देखिएको छैन।
पद मिलेन त्यस कारण भएन। छैन।
उनीहरूको वास्तविक अनुहार भनेको चाहिँ पद रहेछ, पद रहेछ नि त।
हो, पक्कै नै।
राजा ल्याएर हामी गरिबी उन्मूलन गर्ने कुरा यो हो भनेर अस्तिको जुन यो आन्दोलनको जुन संयोजक भनेर भनिएका छन्, के अरे नवराज सुवेदी, नवराज सुवेदीले चाहिँ त्यो बेलामा चाहिँ अब राजा आइसके पछाडि हामी यो यो काम गर्छौँ भनेर त्यो दिन चाहिँ उद्घोष गर्नुपर्ने। तर को कुन ठाउँमा बस्ने,
होइन, गणतन्त्रको त विकल्पै छैन सर। अब गणतन्त्र ल्याउनलाई यत्रो मान्छेको ज्यान गइसकेको छ, फेरि 17,000 मान्छे मारेर फेरि राजा ल्याउने नभए किन चाहिँ गणतन्त्र ल्याउनु पर्थ्यो?
हो, तपाईँले भनेको ठिकै हो।
पहिल्यै गणतन्त्र राजतन्त्र थियो नि त।
राजाको त कुनै गुन्जाइसै छैन। अब राजा आउँछन् भन्ने त मलाई पनि लाग्दैन। त ल आइहालेछन् अरे, साँच्चै नै सशक्त ढङ्गले काम गर्छु, अहिले जसरी जनताले चाहिँ दुःख पाइरहेका छन् यो चिजलाई चाहिँ म कुनै पनि हालतमा अब पानी खाएर हुन्छ कि टुपी बाँधेर हुन्छ कि यो चिजलाई चाहिँ म अब परास्त गर्छु यो देशबाट, अरू नेताले गरेन भन्ने कमिटमेन्टबाट आयो भने त
राजाको सर अहिले सबैभन्दा नेपालको धनी हुन् उनी, खरबौँ खरबौँ पैसा छ। उनले त्यो खरबौँ पैसा जनतालाई बाँड्दिए भने त उनी त हिरो हुन्थे नि त। त्यो सक्छन् उनले गर्न?
मलाई लाग्दैन। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र यति धेरै लोभी मान्छे हुन्, उनको यत्रो अरबौँ पैसा छ। आज जनता कति ठाउँमा चाहिँ तपाईँको भोकभोकी मरेका छन्, बरु अभियन्ताहरूले लगेर चाहिँ पैसा दिएका छन्, हस्पिटलमा पनि दिएका छन्, तर उनले तपाईँको सहयोग गरेको भनेर चाहिँ कहीँ सुन्नुभएको छ? उनको हातले हिमानी ट्रस्ट भनेर खोलिएको छ, हिमानी ट्रस्टबाट चाहिँ केही काम भएको होला।
त्यहाँबाट अलिअलि काम गरेको छ।
त्यो ट्रस्ट भन्ने बित्तिकै त अरू मान्छेले पैसा दिएको हो नि त, त्यहाँ त उहाँको आफ्नो खल्तीको त होइन।
भनेपछि राजा ज्ञानेन्द्र लोभी मान्छे हुन्, उनले एक रुपियाँ चाहिँ एक सुक्का पनि खर्च गर्दैन, उनी व्यापारी हुन्।
बहुत लोभी मान्छे हुन्, बहुत लोभी मान्छे हुन्, प्रमाणित भएको छैन। प्रचण्डले त्यतिकै मूर्तिचोर भनेका होइनन्।
मूर्ति चोरेर उनले पैसा कमाए।
मूर्तिचोरको आरोप त प्रचण्डले भनेको मात्रै होइन, त्योभन्दा पहिले पनि मान्छेहरूले भन्दै आएका हुन् नि, उनलाई त्यो आरोप लागेको छ।
भनेपछि मूर्ति चोरलाई अब राजा बनाउने।
अब त्यो खालको खेलहरू भइरहेछ। अनि जनता पनि चाहिँ हेर्नुहोस् अब त्यो कुराहरू बुझ्दैनन्। अब फेरि यिनै नेता के तिन चारवटा नेताले नि जनतालाई चाहिँ त्यस्तो बनाइसक्यो नि त। अब कुनै माउ नै छैन अथवा कुनै एउटा नेतृत्व गर्ने व्यक्ति नै छैन भनेपछि त लाटो गाँडो जसलाई पनि पक्रेर हिँड्नुपर्ने भयो होइन। लाटो त्यसको गाँडो तन्देरी हुन्छ नि, त्यो गाँडो तन्देरीहरूलाई पनि पक्रेर हिँड्नुपर्ने भयो जनताले। अब यिनै प्रचण्डहरू त हिरो त थिए नि त। एउटा
अब भनेपछि यो प्रचण्डको विकल्प, शेरबहादुरको विकल्प, केपीको विकल्पमा नयाँ युवाहरू आउनु पर्यो। उनीहरूले चाहिँ आफ्नो चाहिँ देशलाई माया गर्ने देशप्रेमी जनता आएर देश विकास गर्नु पर्यो, होइन सर?
नयाँ नेतृत्व आउनु पर्यो, युवाहरू अगाडि आउनु पर्यो। युवालाई अगाडि आउनको निम्ति उहाँले मार्ग प्रशस्त गरेर अब तपाईँहरू अगाडि बढ्नुहोस् भनेर चाहिँ दिने हो। बरु उहाँहरूले चाहिँ केयर गर्ने हो, विचार गर्ने हो, हेर्ने हो, सरसल्लाह र सुझाव दिने हो। अब यसरी चाहिँ डिप्लोमेसी मिलाउनु पर्छ, हाम्रो
बङ्गलादेश जस्तै युवाहरूलाई चाहिँ बाटो खाली गरिदिनु पर्यो।
बाटो खाली गर्नुपर्छ। अनि बङ्गलादेशमा त तपाईँको त्यो त के भन्दाखेरि एउटा त्यो त के भन्ने ओहो हो,
युवाहरूले अब देश चलाउँछन्, जबरजस्ती हटाउनु पर्यो। त्यो अवस्था त आएको छैन नि त नेपालमा त। तर त्यो बुझ्नु पर्यो, त्यो अवस्था नआउनलाई अहिले चाहिँ स्वतः युवाहरूलाई चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नु पर्यो।
त्यो त बुझ्नु पऱ्यो नि। अब बङ्गलादेशबाट उहाँले बुझ्नुपर्ने कुरा के भन्दाखेरि अब ओभरफ्लो भयो भने चाहिँ पानी चाहिँ जताबाट पनि जाने रहेछ है, हामीले थुनेर थुनिँदैन पानी, यो त जताबाट पनि भत्केर विनाश ल्याउन सक्छ, यो भत्केर जहाँ पनि जान सक्छ।
जति जनतालाई थुने पनि त ठुलो चाहिँ विनाश ल्याउन सक्छ।
अब बङ्गलादेशको जस्तो स्थिति हुनुभन्दा पहिले नै यी नेताहरूले बुझ्नु पर्यो कि अब नेपाली काङ्ग्रेसको पनि युवाहरू अगाडि आउनु पर्यो, काङ्ग्रेसको, कम्युनिस्टको, एमालेको सबैको चाहिँ तपाईँको युवाहरू अगाडि आउनु पर्यो र देश हाँक्नु पर्यो। अब फेरि उहाँहरू त्यतिकै आउने होइन, फेरि उहाँहरू त्यतिकै आउने होइन, रोड म्याप सहित आउनु पर्यो।
रोड म्याप सहित आउनु पर्यो।
पहिलो कुरो भ्रष्टाचार रोक्ने, भ्रष्टाचार रोक्नको निम्ति उहाँहरूको सम्पत्ति अहिले के हो, उहाँहरू चाहिँ पोलिटिक्समा लागिसके पछाडि, नेतृत्वमा आइसके पछाडि उहाँको प्रोफेसन के हो त, त्यो प्रोफेसनको कमाइ कति हो, त्यसको एक्ज्याक्ट हिसाब पनि चाहियो। तर पदमा गएर विभिन्न सेटिङहरू मिलाएर करोडौँ खाने लोभमा चाहिँ तपाईँको कोही पनि नआउन्, त्यो खालको मखुन्डो लगाएर नआउनु। अब यो वाक्क भइसक्यो।
रविजीको चाहिँ मुकुन्डो छ कि छैन सर तपाईँले?
रविजीको पनि तपाईँको मखुन्डो लगाएको हुन् कि भन्ने खालको शङ्काहरू भइसके। उहाँलाई त एकपछि अर्को
सहकारीको काण्डमा मुकुन्डो हो कि त्यो सर?
सहकारीको मुद्दा त लाग्यो नि त,
त्यो पनि एउटा मुकुन्डो थियो, तर खोलियो,
तपाईँलाई लागेको छैन हो। अब उहाँको पनि रियल मुखुन्डो उतार्न जरुरी छ।
जनताले पछि पत्याउन छोड्यो उनलाई।
जनताले त अब पत्याउँदै पत्याएन नि, कसरी पत्यायो भन्ने।
अब को आउन सक्छ सर? अब रविको विकल्पमा को छन् त? बालेनजीको त मुकुन्डो छैन नि, हर्क साम्पाङको छैन नि,
अब बालेनजी र हर्कजीलाई चाहिँ अहिलेसम्म कसैले पनि लान्छना लगाउन सकेका छैनन्, अदालतले पनि केही भन्न सकेको छैन।
प्रश्न गर्न सकेका छैनन्। एक रुपियाँ तिमीले यहाँ भ्रष्टाचार गर्यो भन्न सकेका छैनन् कसैले।
त्यसैले सम्भावना उहाँहरूबाट पनि देखिएको छ।
अरू युवा छन् सर पछिल्लो समय आउने।
अब उहाँहरूमा हेर्नुहोस्, अहिले हेर्नुहोस्, मान्छे पर्फेक्ट हुने भनेको नि आफ्नो बलले मै भनेर होइन, कि मेरा फिडब्याकहरू मलाई कसले के भन्दैछन् भन्ने चिजलाई चाहिँ हेरेर आफै करेक्सन हुँदै जानु पर्यो। अब बालेनजीलाई चाहिँ के कस्तो कम्प्लेनहरू भइरहेको छ त्यो चिजबाट सुधार्नु गर्नु पर्यो। सुध्रिँदै नसुध्रिने चिज, हुनै नहुने चिजहरू छोडिदिउँ, तर पनि केही चिजहरू सुधार्न गर्न सकिन्छ भने बालेन्द्र शाहले पनि चाहिँ आफूलाई सुधार गरेर जानु पर्यो, अर्कोजीले पनि सुधार गरेर जानु पर्यो। किनभने अहिले त अब लाटा देशको गाँडो तन्दुरी जस्तो भइसक्यो। जनताहरू चाहिँ अब यिनै तिन चारवटा नेताहरूबाट आजित भएर पालै पालो उनीहरूले प्रधानमन्त्री खाए, तर प्रधानमन्त्री खाइसके पछाडि जनताको जुन चुलोमा आगो बल्नु पर्यो आगो बलेन, गरिबी निवारण गर्ने कुराहरू भएको थियो, रोजगारी सिर्जना गर्ने कुराहरू भएको थियो, देशलाई चाहिँ स्विजरल्यान्ड र चाहिँ सिङ्गापुर बनाउने कुराहरू भएको थियो, तर त्यो कुराहरू कुरैमा रह्यो।
तर बालेन र हर्कजीले पनि त रोजगारी सिर्जना गर्न सक्नु भएन नि सर, उहाँले राम्रो काम गर्नुभयो, ठिक छ।
भने पछाडि हर्कजी अब हर्कजी स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, स्थानीय सरकारमा त्यति धेरै अधिकार हुँदैन, जुन बजेटको कुरा सफिसियन्ट नभइसके पछाडि उहाँहरूको इच्छाले मात्रै हुँदैन। हर्क साम्पाङको के स्थिति भयो त? उहाँले त पहिले उहाँको एजेन्डा के थियो भने कोशीबाट पानी ल्याएर चाहिँ धरानलाई खुवाउने, तर अहिले पनि सक्नु भएन।
सक्नु भएन
कारण के भन्दाखेरि त्यो बजेट त कम छ, स्थानीय सरकारमा बजेट कम छ। त्यसैले अब हो, त्यसैले मैले भन्न खोजेको कुरा के भन्दा होइन, बजेट हुनु पर्यो अथवा सङ्घीय सरकारमा जति धेरै बजेट हुन्छ,
होइन, यो हालतले त उहाँले कहिले पनि सक्नुहुन्न सर, केन्द्रीय सरकार बन्न सकिन्न सर यो त।
त्यही त केन्द्रीय सरकारले बजेट दिने हो भने उहाँले त्यो जुन हर्क साम्पाङले पानी ल्याउने कुरा पनि चाहिँ सक्नुहुन्थ्यो, तर सङ्घीय सरकारले बजेट नदिएपछि बजेट त तपाईँको स्थानीय सरकारमा छैन बजेट। अब यतापट्टि बालेन्द्र शाहले रोजगारी सिर्जना गर्नु सक्नु भएन, उहाँहरूको पनि त्यही ताल देखियो, रोजगारी सिर्जना गर्छु भनेर त आउनुभयो तर पनि गर्न सक्नु भएन भन्ने खालको कुराहरू त आयो।
ल सर, अन्तिममा के भन्नुहुन्छ?
अब अन्तिममा नेताहरूले सुध्रिनु पर्यो, अरू कुरा केही पनि होइन। पटक पटक ढाँट्ने, पटक पटक चाहिँ तपाईँको मुखुन्डो लगाएर आउने, रियल उनीहरूको फेस चाहिँ कहिले नदेखिने, यो ढङ्गको व्यवहार, यो ढङ्गको काम गराई यो जनताले बिल्कुलै रुचाएका छैनन्। अब कुरो यही हो, उहाँहरूले सुध्रिनु पर्यो, राजालाई हकार्ने कुरा होइन, राजालाई चाहिँ हकार्नुभन्दा पनि आफू सुध्रिनु पर्यो। अनि आफ्नो जिउमा चाहिँ तपाईँको यो हात्ती हिँडेको नदेख्ने, अर्काको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, यो ढङ्गले काम गरिदिनु भएन, बोल्नु भएन। अब तुरुन्तै उहाँहरूले चेन्ज गर्ने हो भने चाहिँ तपाईँको एउटा आमसभामा घोषणा गरेर तिन चारवटा नेताहरू चाहिँ त्यो मञ्चबाटै घोषणा गर्नुभयो भने अलिकति राहत होला, होइन भने यो जनतालाई ठुलो भ्रम हुन्छ।
हस्, धन्यवाद धेरै।